नेपालगञ्जबाट रुकुम जाँदै गरेको गाडी दुर्घटनामा मृत्यु र घाइते। रेशम चौधरीद्वारा केन्द्रीय समिति बैठक आह्वान, अध्यक्ष श्रेष्ठमाथि प्रश्न। सुरक्षित आप्रवासन कार्यक्रमका लागि कर्मचारी आवश्यकता, बोर्डको खुला आवेदन। डोल्पावासीका लागि राहत, मोरिम्ला नाका साउन 25 गतेदेखि भदौ 13 गतेसम्म खुल्ला। नेपाल सुनचाँदी महासंघ शुक्रबार सुनको मूल्य घटेको पुष्टि। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। सल्यानमा भएको यात्रुवाहक गाडी दुर्घटनाका घाइते मध्ये एकजनाको उपचारको क्रममा मृत्यु भएको छ। जिल्लाको कुमाख गाउँपालिका 4 का 73 वर्षीय कलिभान राणाको उपचारको क्रममा नेपालगञ्ज मेडिकल कलेज कोहलपुरमा मृत्यु भएको सल्यानका प्रहरी प्रमुख डीएसपी डाक्टर हेमबहादुर केसीले जानकारी दिए। बिहिबार दिउँसो नेपालगञ्जबाट सल्यानको रागेचौर हुँदा रुकुम पश्चिम चौर जहारी जाँदै गरेको 3994 नम्बरको फोर्स गाडी कुमाख 2 बराइजुला नजिकै दुर्घटना हुँदा 14 जना घाइते भएका थिए। नागरिक उन्मुक्ति पार्टी नाउपा संरक्षक रेशम चौधरीले पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठले आफूमाथि लागेको आरोपबारे केन्द्रीय समितिमा जवाफ दिनुपर्ने बताएका छन्। बिहिबार सामाजिक सञ्जाल फेसबुक मार्फत भिडियो सन्देश जारी गर्दै चौधरीले पार्टी कार्यकर्ता र जनतामाथि पनि अन्यल सिर्जना गरेकाले त्यसबारेमा केन्द्रीय समिति बैठकमा जवाफ दिनुपर्ने बताएका हुन्। कास्कीको लिची बगैँचाको जग्गा हत्याउन घुस ढिल गरिएको प्रकरणमा मुछिएपछि नाउपा अध्यक्ष श्रेष्ठ बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भोइस टेस्टका लागि हाजिर भएकी थिइन्। त्यसपछि आफ्नो सुझावमा केन्द्रीय समिति बैठक बोलाइएको चौधरीले बताएका छन्। वैदेशिक रोजगार बोर्डले करार सेवामा 4 जना कार्यक्रम अधिकृत र 12 जना स्वयंसेवक कर्मचारी माग गरेको छ। स्थानीय तहहरूमा सुरक्षित आप्रवासन कार्यक्रम र सेवा सञ्चालनको प्रभावकारिता सुनिश्चित गर्न बोर्ड सचिवालयले कर्मचारी माग गरेको हो। कार्यक्रम अधिकृतको शैक्षिक योग्यता स्नातक तह उत्तीर्ण हुनुपर्ने उल्लेख छ। उमेर हक 21 वर्ष पुरा भई 25 वर्ष ननागेको, महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। स्वयंसेवकका लागि माध्यमिक तह 12 कक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। पल्लो डोल्पामा व्यापार गर्न यही साउन 25 गते नेपाल र चीन बीचको मोरिम्ला नाका खुला गरिने भएको छ। चीनको सिगात्से काउन्टी अन्तर्गत डोङबा प्रान्तका अधिकारीहरूसँग छलफल भई यही साउन 25 देखि भदौ 13 गतेसम्म सीमा क्षेत्र खोल्ने निर्णय भएको से फोक्सुन्डो गाउँपालिकाका उपाध्यक्ष पेम्बा वाङछेङ गुरुङले जानकारी दिए। पल्लो डोल्पामा व्यापार गर्न यही साउन 25 गते नेपाल र चीन बीच मोरिम्ला नाका खुला गरिने भएको छ। चीनको सिगात्से काउन्टी अन्तर्गत डोम्बा प्रान्तका अधिकारीहरूसँग छलफल भई यही साउन 25 देखि भदौ 13 गतेसम्म सीमा क्षेत्र खोल्ने निर्णय भएको से फोक्सुन्डो गाउँपालिकाका उपाध्यक्ष पेम्बा वाङछेङ गुरुङले जानकारी दिए। उपल्लो डोल्पाको 3 पालिकाका लागि मोरिम्ला नाका प्रत्येक वर्ष एकपटक खोलिँदै आएको छ। यस वर्ष सीमा पार गरेर व्यापार गर्ने 2200 जनाले सीमा प्रवेश पास लिएको सहायक प्रमुख जिल्ला अधिकारी दामोदर ग्यावालीले जानकारी दिए। पालिकाको माग अनुसार यस अवधिमा सशस्त्र प्रहरी र नेपाल प्रहरी सीमा नाकासम्म परिचालन गरिने भएको छ। अघिल्लो वर्ष 15 दिनका लागि खुला गरिएको थियो। विगतदेखि खुल्दै आएको मोरिम्ला नाकाबाट उपल्लो डोल्पावासीले दैनिक उपभोग सामग्री, लत्ता कपडा, विभिन्न मेसिनरी सामान खरिद गर्ने गर्दछन्। उपल्लो डोल्पा भौगोलिक रूपमा विकट भएकाले नेपाली सामान खरिद गर्दा ढुवानी खर्च महँगो पर्ने भएकाले एक वर्ष पुग्ने गरी सस्तो मूल्यमा चिनिया सामग्री खरिद गर्दै आएका छन्। स्थानीय बजारमा शुक्रबार सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघको तथ्याङ्कले यही देखाएको हो। महासंघले जारी गरेको मूल्य सूची अनुसार बिहिबारको तुलनामा सुन 500 रुपियाँले घटेको हो। बिहिबार प्रति तोला 1,95,200मा कारोबार भइरहेको सुन 1,94,700 रुपियाँमा कारोबार भइरहेको छ। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।